हामीले चाहिँ एकदम पीडा यस्तो एकदम दुःख लागिराखेको छ होइन। यतिखेर हामीले चाहिँ यतिखेर म चाहिँ एकदम डर लाग्दैछ, किन हो किन अब आफ्नो मान्छे अब छिमेकी नाताले होइन यस्तो घटना घट्छ भने चाहिँ हामीले कति 10 मनमा मेरो त एक मन पनि त्यस्तो थिएन। एकदम यहाँ साथीभाइ तथा दिदीबहिनीहरू अब छिमेकी नाताले कति एकदम मजाको हुनुहुन्थ्यो। त्यो अब मेरो दाइ पर्छ, अब उता माइतीको सानोले यताको सानोले अब हाम्रो ज्वाइँ, तर यहाँको भाउजू उताको सानोले अब यताको सानोले बहिनी हो। एकदम के कस्तो घटना घट्यो घट्यो अब यसरी यो चाहिँ कसरी अब समस्याको हल गर्दै लानुपर्ने, कसो के गर्नुपर्ने भन्ने चाहिँ मेरो पनि।
यही घर हो जहाँ सामूहिक हत्या भएको थियो।
हजुर हजुर,
यही घरको अगाडि बसेर कुरा गरिरहँदा तपाईँलाई लाग्छ कि हत्यारा तिनै ज्वाइँ थिए?
मलाई एकदम खै ज्वाइँ पनि थियो जस्तो लाग्छ, किनभने उहाँले नै सबैले अहिलेसम्म गेस गरिराखेको छ। ऊ पनि त उता घरतिर पुगेपछि त आत्महत्या गर्यो भन्ने चाहिँ सबैले अब हामीले प्रत्यक्ष सुनिराखेका छौँ होइन। हजुरहरूले पनि सुन्नुभएको होला। एकदम उहाँ चाहिँ अब खै बा उहाँ आउनुभएको थियो बा भएन, त्यो चाहिँ मलाई कन्फर्म भएन। तर सबै अब यताउता त्यस्तै कुराहरू चल्दैछ। अब उहाँ पनि आउनुभएको थियो भन्ने चाहिँ कुराहरू चल्दैछ। अनि बिचमा उहाँ पनि त अनि आत्महत्या गर्नुभयो भन्ने त आफूले सबैले थाहा भयो है।
अब त्यो आत्महत्या गरेका ती ज्वाइँ, तिनको कपडामा, तिनको शरीरमा केही रगत लतपत्तेको थियो, तपाईँहरूले के देख्नुभयो?
हजुर, त्यो त नै मैले देखिनँ पनि, देखिनँ मैले त्यो चाहिँ अब देखिनँ। कुनै मान्छेले बा देख्ने मान्छेहरू छन् भने अब तपाईँले अब सबै अलि अलि यताउता लिइसक्नुभयो होला।
अब घटना घटाउने क्रममा ती ज्वाइँ कसरी आएका होलान्, तपाईँहरूले अनुमान गर्दा के गर्नुहुन्छ?
हजुर, हाम्रो अनुमानमा त उहाँले अब एक्लै त गर्नु त सक्नु भएन होला, उहाँको साथीहरू थियो होला नि। एक्लै त कता उहाँ तल मूल घरमा त्यति अनि यता यति गर्दा त अनि एक्लै त गर्नु सकिँदैन होला यो घटना त। अब एकजना त यहाँ हाम्रो दाजु पनि त अनि अब उहाँ मात्रै आउँदा त अब बिचमा दाजु पनि निकै लड्ने खालकै हुनुहुन्थ्यो है। अनि बिचमा अब साथीहरू थियो होला जस्तो चाहिँ मेरो उमा चाहिँ अनुभव भयो।
घटना ज्वाइँले मात्रै नभएर तिनका पछाडि कोही थियो जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर हजुर, त्यस्तै लाग्छ मलाई चाहिँ।
अनि नुनकाण्ड पनि भएको थियो, त्यो नुनकाण्डको त्यतिखेरै छानबिन भएको भए यो घटना घट्थेन जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर हजुर हो, त्यस्तो त्यतिखेरै त्यो चाहिँ यहाँ अलिक ठुलो नेताले यताउता अलिकति केयर गर्दै लाँदाखेरि चाहिँ हुन्थ्यो होला। त्यस्तै होला नि, अब गर्दै लाँदा चल्दै लाँदाखेरि कमी कमजोरहरू आयो होला। त्यस्तै बिचमा कति एक हप्तामै यस्तो घटना घट्यो भनौँ न। अब आइतबार कि सोमबारको दिनमा त्यस्तो भएको अरे, फेरि अर्को सोमबारमा यस्तो हत्याकाण्डहरू अब यस्तो घटना घट्यो।
तपाईँहरू यो ठाउँमा बस्न त डराउनु भएको होला, कस्तो छ अवस्था?
एकदम म त एकदम हामीले त डर लागेर यो निन्द्रा पनि लाग्दैन, भोक पनि हराइसक्यो, के गर्नु अब। यस्तै यस्तै भयो भने त अब बिचमा आफूले के गर्दै समस्याको हल गर्दै लानुपर्ने अवस्था। अनि अब सबैभन्दा त आफ्नो मान्छेहरूसँग त यसरी अब यस्तो हत्या घट्यो काण्ड है, यस्तो यस्तो भयो। तर बिचमा अब त्यस्तै अब त्यस्तै त्यस्तै अब गुन्डाहरू त्यसरी अब लाएर मार्यो भने कसरी बस्नु यो ठाउँमा भनेर मलाई एकदम दुःख लागिराखेको छ।
यो ठाउँमा, यो घरमा तपाईँ पाइला टेक्नु भएको थियो, आउनुभएको थियो, कतिपटक आउनुभएको थियो?
पहिला म कहिले कहिले बिचमा यसो काम पर्दाखेरि आउँथेँ, उहाँ बहिनीहरू दाजुहरू पनि अब यहाँ नजिकको नाताले अब यताउता व्यवहारमा चाहिँ हामी यताउता लेनदेन व्यवहार गरिरहेको।
अनि दुईजना बिचको सम्बन्धमा फाटो आएको थियो भनेर भनिन्छ, डिभोर्सको अन्तिम प्रक्रियामा ज्वाइँ छोरीहरू थिए भनेर खबर आइरहेको छ। त्यो डिभोर्स पनि हुनसक्छ एउटा कारण हत्याको?
हजुर, अब त्यो चाहिँ अब कसरी गर्दा हुने नि, अब डिभोर्स त माग्दै थियो अरे यता कान्छीले होइन। त्यो चाहिँ डिभोर्स चाहिँ खै उहाँ जहिले चाहिँ नै डिभोर्स चाहिँ नगर्ने भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ।
डिभोर्स माग्नुको कारण के होला?
त्यो बिचमा चाहिँ मलाई थाहा भएन अब के हो, उहाँले यता बहिनीले मन नपराएको होला कि जस्तो लाग्यो मलाई चाहिँ, त्यति महसुस गरेँ।
त्यहीको आक्रोशमा, त्यहीको रिसमा ज्वाइँले त्यो रिस पोख्नको लागि त्यसरी हत्या गरेका हुन्, त्यसरी राक्षसीपन देखाएका हुन्?
हजुर, बा त्यस्तै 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 के खै थाहा भएन मलाई चाहिँ, त्यो चाहिँ अब गेस गरेको मात्रै थाहा नै पो भएन त्यति त्यो चाहिँ।